जल लिनका निमित्त यसलाई देखिराख्नु भएको छ। यति बेला पत्थर गढुवामा पुगेको छ। यो खुट्टामा यस्तो गर्मीमा नाङ्गो खुट्टामा टाढाबाट हिँडेर लठुवा
मूर्ति आफ्नो उठाएँ र प्रभुको मूर्ति के अरे चाहिँ आफै फाटेर मेरो हातमा टुक्रेर।
मन्दिरको लागि कमल गाउँले आवश्यक कति बेला पर्छ, मसँग पैसा छैन, तर पैसा जुटाउन सक्छु। एउटा केही शिवरात्रिमा एउटा कार्यक्रम गर्नुहोस्। नेपालका हस्ती हस्ती राजेश हमाल भन्नुहुन्छ, भुवन केसी भन्नुहुन्छ, कसलाई ल्याउनुपर्छ म ल्याउँछु। तिनीहरूलाई एक रुपियाँ नदिएर यो मन्दिरमा पैसा जम्मा गर्नु।
दर्शकवृन्द नमस्कार। सिधापत्र अनलाइन टेलिभिजनको विशेष कार्यक्रममा भानु जोशीको यहाँलाई हार्दिक। दर्शकवृन्द, आजको विशेष कार्यक्रम हामी शिव सबरी धाम धार्मिक प्रतिष्ठान लुम्बिनी प्रदेश राप्ती गाउँपालिका 5 नम्बर वडा पहरुवा देउखुरी दाङमा यति बेला रहेका छौँ। शिवलक्ष्मी चौधरीले भगवान देउता भित्र्याउनु भएको स्थान हो यो। नजिकैको जलाशय राप्ती नदीको जलाशयबाट भगवान प्राप्त गरी भगवानका प्रतिमाहरू प्राप्त गरी यो ठाउँमा ल्याइएको इतिहास छ। आज हामी यो बोलबम कार्यक्रम रहेको छ र नजिकैको बोलबम यात्रा नजिकैको राप्ती जलाशयमा पुग्ने कार्यक्रम रहेको छ र जलाशयबाट कंवर जल उठाउने कार्यक्रम रहेको छ। कंवर जल उठाउने र आज यो भजन कीर्तनका साथमा शङ्खध्वनिका साथमा यति बेला राप्ती नदीको जलाशयमा जाने र त्यहाँबाट जल उठाएर आउने र एक महिनासम्म नित्य रूपमा यहाँ पूजाआजा, भजन कीर्तन, प्रवचन, कथाहरू हुने जानकारी हामीलाई प्राप्त भएको छ र एक महिनासम्म यो बोलबम कार्यक्रम अगाडि बढ्ने छ र श्रावण मसान्ततिर, श्रावणको अन्त्यतिर यो कार्यक्रम अन्त्य हुने जानकारी हामीलाई प्राप्त भएको छ। र अब बोलबम यात्राका निमित्त यात्रा तयारी हुँदैछ, तयारी गरिँदैछ र हामी त्यो तयारी यात्रा बोलबम लामबद्ध भएर राप्ती नदीको जलाशयमा पुग्ने जानकारी प्राप्त भए अनुसार हामी यसको पूर्व सन्ध्यामा छौँ र त्यसको तयारी हुँदैछ। एकैछिनपछि तिनी दृश्यहरू यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ।
लामबद्ध भएर बोलबम यात्रामा प्रवेश गर्नेछौँ। त्यसकारणले सम्पूर्ण दर्शक, भक्तजन, महानुभाव, दाजुभाइ तथा दिदीबहिनीहरू सबैजना यदि माथि बस्नु भएको छ भने सबैजना तल झर्दिन हुनको लागि अनुरोध गर्न चाहन्छु। अब तत्कालै चाहिँ हाम्रो बोलबमको यात्रा सुरु हुन गइरहेको छ। छिटोभन्दा छिटो एक ठाउँमा आइदिन हुनको लागि अनुरोध गर्न चाहन्छु।
जल लिनका निमित्त यसलाई कंवर जल भन्छ।
चल कवरिया चल, चल कवरिया चल, चल कवरिया चल, बाबा के सहारा है, बाबा के सहारा है, राम की नगरिया दूर है,
दर्शकवृन्द, शिव सबरी धाम धार्मिक प्रतिष्ठानद्वारा आयोजित एक महिने बोलबम कार्यक्रम अब राप्ती जलाशयमा जानका निमित्त अगाडि बढेको छ। दर्शकवृन्द, अगाडि बढिरहेको छ, देखिराख्नु भएको छ। यति बेला पत्थर गढुवामा पुगेको छ। यो कंवर जल लिने भनिएको छ र यो नियमित नित्य कार्यक्रम हो। यो विगतमा पनि यो कार्यक्रम गरिँदै आएको छ। भक्तहरू देखिराख्नु भएको छ। नाङ्गो खुट्टामा यस्तो गर्मीमा नाङ्गो खुट्टामा टाढाबाट हिँडेर लठुवा पहरुवाबाट हिँडेर यहाँ आइपुग्नु भएको छ र अब नजिकैको जलाशयमा गएर जल लिने कार्यक्रम, जल लिएर आउने कार्यक्रम रहेको छ। बोलबमको एउटा उद्गारका साथमा यति बेला सबै श्रद्धालु भक्तजनहरू जो भगवानप्रति आस्था राख्छन्, मन्दिरप्रति आस्था राख्छन्, यो सबै भक्तजनहरू यति बेला देखिराख्नु भएको छ। दर्शकवृन्द सबै अगाडि बढेका छन्। अब नजिकैको राप्ती जलाशयमा गएर यो राप्ती जलाशयबाट जल लिएर फर्किने कार्यक्रम रहेको छ र राप्तीको जलाशयका दृश्यहरू पनि यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ। अब एक महिने बोलबम कार्यक्रम शिव सबरी धाम धार्मिक प्रतिष्ठान राप्ती गाउँपालिका 5 पहरुवा देउखुरी दाङद्वारा आयोजित कार्यक्रम हो। एक महिनासम्म यो कार्यक्रम निरन्तर अगाडि बढिरहने जानकारी हामीले पटक पटक गराइरहेका छौँ। स्थानमा शिवलक्ष्मी चौधरी, जसलाई शिव गुरु भनिन्छ, उहाँलाई शक्ति प्राप्त भएको स्थान हो यो। आज हामी 9 वर्षपछि यो स्थानमा आएका छौँ। हुन त प्रत्येक वर्ष यो नियमित कार्यक्रम हो बोलबमको र यो स्थानमा आइपुगेका छौँ। यति बेला सबै श्रद्धालु भक्तजनहरू नाङ्गो खुट्टाले निकै साधनाका साथ यो राप्तीको जलाशयमा पुग्नु भएको छ र अब केही छिनमा हामी यो राप्तीको जलाशयबाट जल लिएर फेरि फर्किनेछौँ, पुनः पहरुवा मन्दिरतिरै प्रस्थान गर्नेछौँ। यो शक्ति प्राप्त भएको स्थान र यो तमाम श्रद्धालु भक्तजनहरू कोभिडको कारणले सबैले मास्कको प्रयोग गर्नुभएको छ, सामाजिक दूरी कायम गर्दै र बडा दुःख कष्टका साथ यहाँ आइपुग्नु भएको छ। अब जल लिनका निमित्त यसलाई कवर जल पनि भनिन्छ। कवर जल लिनका निमित्त यहाँ आउनुभएको छ र बीचका दृश्यहरू पनि यहाँहरूलाई हामीले देखायौँ र संक्षिप्त अब हामी शिवलक्ष्मी चौधरी शिवगुरुसित हामी संक्षिप्त केही जिज्ञासा राख्नेछौँ। उहाँले सहजीकरण गर्नुहुनेछ र अरू श्रद्धालु भक्तजनहरू आफू अब त्यो जल पनि यहाँहरूले अब आफ्नो ल्याएको भाँडाहरूमा जल पनि राख्नुहुनेछ र हामी संक्षिप्त प्रतिक्रिया। यहाँलाई 2070 सालमा शक्ति प्राप्त भएको स्थान यही हो?
हजुर सर, धन्यवाद।
हजुर।
अब म 2070 सालमा शक्ति प्राप्त शङ्कर र प्रभुको मूर्ति यही ठाउँमा हाम्रो चाहिँ मेरो आत्मा त यी सिधै जान्थ्यो। अनि त्यहाँमा चाहिँ 31 फुटे उडेर चाहिँ शङ्कर प्रभु चाहिँ यही शङ्कर र प्रभु चाहिँ जुन यहाँ बाइक राखेर आएको हाम्रो यो शिव मन्दिर छ, त्यहीँ राखेको ठाउँ खुट्टा त्यहाँमा मन्दिर हुन्छ भनेर चाहिँ अब त्यहाँबाट तिनवटा पैताला टेकेर मैले मेरो हातमा शङ्कर अनि चाहिँ शिवजीको मूर्ति चाहिँ मेरो हातमा आउनुभयो।
शिवजीको मूर्ति,
प्रभुजीको मूर्ति फाटेर दुई टुक्रा भएर चाहिँ त्यो शिवजीको मूर्ति हातमा उठाएँ र प्रभुको मूर्ति के अरे चाहिँ आफै फाटेर मेरो हातमा टुक्रेर आफै आयो।
कहाँ यो राप्तीको जलबाटै तपाईँको हातमा आएको थियो?
राप्ती होइन, यही जलभित्र मैले
यो राप्ती नै होइन र?
यो राप्ती हो हजुर, राप्ती हो हजुर, हजुर मेरो हातमा आएको।
राप्तीको जलबाट तपाईँको हातमा आएको 2070 साल साउन 21 गते,
2070 साल जेठ 21 गते हजुर, जेठ 21 हजुर, जेठ 21 गतेको दिन।
जेठ 21 हो? ए, जेठ 21 गतेको दिन।
अब यहाँमा मेरोमा हातमा शङ्कर उठाएँ, शङ्करको मूर्ति अनि प्रभुको मूर्तिभरि फाटेर चाहिँ तोडेर आयो।
त्यसपछि के गर्नुभयो त यहाँले?
अब यहाँबाट जब कि मैले त्यो मूर्ति उठाउँदा बित्तिकै यो पानी चाहिँ एकदमै यो उल्टो भयो, यस्तै दलबल दलबल यो पुरै हिल्यो र हिलेर उता गयो। मैले मेरो शरीर आगो जो जब चाहिँ मेरो बल्यो र चाहिँ त्यसपछि यहाँ उठाएर मेरो काख हातमा र म काखमा भिरेर लग्यो।
त्यसपछि म बल्ल मन्दिर स्थापना गर्नुभयो।
हजुर, मैले त्यहाँ यहाँमा भगवान् जुन मन्दिर छ यो शिव मन्दिर, त्यहाँ बाइक राखेर खुट्टा टेकेर अनि चाहिँ त्यहाँ छोडेर त्यहाँमा बाबु र म यहाँ समदेखि यहाँभरि एक्लै आएको र एक्लै आएँ।
एक्लै आउनुभएको थियो यहाँ?
ठिक्क म भगवान् उठाउँदा बाबुले चाहिँ मेरो काखमा भगवान् आयो बाबु, म भगवान भेट्टेँ। अनि अब चाहिँ हामी जाम भनेर बाबुले पानी खुवाउँदाखेरि बाबु ढल्यो। अनि त्यसपछि जाँदा घरमा त्यहाँ जाँदा बित्तिकै उहाँले अब म बाहिर चाहिँ के अरे घरभित्र बस्दैन, म चाहिँ संसारको लागि आएको छु, संसारलाई दर्शन दिनको लागि आएको छु भन्दाखेरि उहाँ बाहिर चाहिँ जसरी म बसेको छु उसरी बस्छु भनेर शङ्करको मूर्ति यता अनि प्रभुको मूर्ति यता हजुर स्थापना गर्नु।
लगेर स्थापना गर्नुभयो। जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद। हामी निरन्तर यहाँसित जानकारी लिनेछौँ। श्रद्धालु भक्तजनहरू सबै यति बेला जुन लामबद्ध भएर राप्तीको जलाशयसम्म पुग्नु भएको थियो, उहाँहरू सबैले अहिले जल भरिराख्नु भएको छ। आफूले ल्याएको भाँडोमा, कलशहरूमा, माटाका कलशहरूमा जल भरिराख्नु भएको छ। र यो जलाशयमा राप्तीको जलाशय हो, जहाँ शक्ति प्राप्त भएको स्थान हो र बोलबमको यात्रा यहाँसम्म पुगेको छ। सबैले आफ्नोले ल्याएको भाँडामा जो कलशहरू छन्, माटाका कलशहरू, त्यसमा जल आफूले लिइराख्नु भएको दृश्य यहाँहरूले देखिराख्नु भएको छ। लिइसकेपछि पुनः हामी उतै फर्किनेछौँ र यो जल लगिसकेपछि के के हुन्छ त, अब लगेर के गर्नुपर्छ यो जल, निरन्तर हामी यहाँहरूलाई दृश्य देखाउनेछौँ। दर्शकवृन्द, शिव सवारी धाम धार्मिक प्रतिष्ठान पहरुवामा यति बेला हामीले जो यहाँहरूलाई दृश्य देखायौँ, राप्तीमा गएर जल भर्ने र जलका घडाहरू ल्याएर यसरी राखे। यही बिचमा राष्ट्रिय स्तरका ख्यातिप्राप्त कलाकार, हास्यव्यङ्ग्य कलाकार, विभिन्न क्षेत्रमा दखल राख्ने वरिष्ठ कलाकार कमल गाउँलेको पनि उपस्थिति भएको छ, देखिराख्नु भएको छ। दर्शकवृन्द, यति बेला यही शुभ अवसरमा यहाँ विविध कारणवश यहाँ भेट हुन पुगेको छ, सहयोग भन्नुपर्छ यसलाई। र यति बेला यो शिव सवारी धाम धार्मिक प्रतिष्ठान पहरुवामा यो बोलबम कार्यक्रम, एक महिने बोलबम कार्यक्रम छ र हामी संक्षिप्त प्रतिक्रिया लिनेछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
कतैबाट हिँड्दै डुल्दै कसरी यहाँ आगमन भयो यहाँको?
तपाईँ जस्तै तपाईँ यो बोलबम शम्भु कैलाशपतिको भगवानको काम गर्दै हुनुहुन्छ, म पनि भगवान्कै रूपको मान्छे हो। मेरो आज मात्रै, आज यो साउनको 1 गते मेरो यो वर्षको गाई जात्रा आज भर्खरै युट्युबमा रिलिज गरेर भर्खर आउँदैछु, बाई लभ you KP बा भन्ने नामको। यहाँहरूले मेरो आफ्नो च्यानल कमल गाउँले च्यानलमा गएर पनि त्यो हेर्न सक्नुहुन्छ।
यहाँको गाई जात्रा अब अन्तिम रूप
सकाइसक्यो, हामी युट्युबमा राखिसक्यौँ।
कहिले हेर्न पाउँछौँ यो वर्षको गाई जात्रा?
हामी जति बेला तपाईँ मेरो युट्युब च्यानल जानु, यस
यद्यपि गाई जात्रा कहिले छ अब विधिवत?
भदौको 7 गते।
7 गते अगाडि नै रिलिज भन्नाले गर्नुपर्छ।
यो देशमा दिनदिनै गाई जात्रा हुन्छ, तर मैले त्योभन्दा अलिक कम पछि राखेको छु।
अनि यसपालि मेन फोकस केलाई गर्नुभएको छ?
पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, जो यो देशको नायक हो, जो यो देशको खलनायक पनि हो, जो यो देशको कमेडियन कलाकार पनि हो, उहाँले त हाम्रो कलाकार त हाम्रो हास्य व्यङ्ग्य पनि खोजिदिनु भयो जस्तो लाग्छ कि।
उहीलाई लक्षित गरी बनाउनु भएको छ।
जसले वर्षभरिमा स्क्यान्डल मचाउँछ, जो हिट हुन्छ, त्यसैलाई व्यङ्ग्य गर्ने हो यो पर्व हो।
कार्यक्रममा आफ्ना महत्त्वपूर्ण विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you very much. Okay, जय शम्भो, जय गाई जात्रा, जय हाँस्य।
कार्यक्रम स्थलबाट कार्यक्रम विधिवत रूपमा अगाडि बढिराखेको छ। दर्शकवृन्द,
हामी यस शिव सवारी धाम धार्मिक प्रतिष्ठान राप्ती गाउँपालिका 5 पहरुवाको आयोजनामा आज एक महिने बोलबम कार्यक्रमको उद्घाटन समारोह सम्पन्न गर्न गइरहेका छौँ। हामी धेरै कुराहरू गर्न चाहँदैन। म यो कार्यक्रमलाई सरसर्ती रूपमा यो उद्घाटनको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र कुनै पनि कार्यक्रमलाई अगाडि बढाउनको लागि सभाध्यक्षको आवश्यकता परेको हुनाले म आजको यस कार्यक्रमका अध्यक्ष तथा शिव सवारी धाम धार्मिक प्रतिष्ठान राप्ती गाउँपालिका 5 पहलका अध्यक्ष विष्णुलाल चौधरीज्यूलाई सभाध्यक्षको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि यसै शिव सवारी धाम धार्मिक प्रतिष्ठानका संरक्षक गुरु तथा यस ठाउँका केन्द्रबिन्दु, मुख्य केन्द्रबिन्दु आकर्षक म शिवलक्ष्मी चौधरीलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु शिवलक्ष्मी चौधरीज्यूलाई। त्यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिन आउनको लागि म एकदमै सहयोगी भावना र एकदम धार्मिक धर्मका कुरासँग सम्बन्धित एकदमै पोख्त व्यक्तित्व पनि हुनुहुन्छ। उहाँ हाम्रो यो शिव सवारी धाम धार्मिक प्रतिष्ठानको बारेमा हर क्षण हर समय जतिखेर पनि उहाँले समय दिइराख्नु हुनुहुन्छ। हरेक किसिमका कुराहरूको बारेमा रिपोर्ट पनि गरिराख्नुहुन्छ र आफ्नो अनलाइन टेलिभिजन सिधा पत्रमा पनि प्रसारण गरिराख्नु भएको छ। उहाँ हुनुहुन्छ एकदमै पोख्त व्यक्तित्व हुनुहुन्छ। सिधा पत्र अनलाइन टेलिभिजनका निर्देशक भानु जोशी सरलाई म विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणकै लागि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि यसै सिधा पत्र अनलाइन टेलिभिजन मेघमान बुढाज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु मेघमान बुढाज्यू। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनको लागि म कलाकार हुनुहुन्छ एकदम आज एकदम संयोगवश हामी उहाँसँग सम्पर्क हुन सकेका छौँ, हामी भेटघाट हुन पाएका छौँ, हामीहरूको माझमा आउनुभएको छ। एकदमै होनहार कलाकार, हास्य कलाकार हामी माझमा आइसक्नु भएको छ। उहाँले एकछिन रमाइलो पनि गर्नुहुन्छ, पक्कै पनि तपाईँहरूले रमाइलो गर्नुहुनेछ। उहाँ हुनुहुन्छ कमल गाउँलेलाई पनि एकदम जोरदार तालीले स्वागत गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनको लागि म राष्ट्रिय थारू कलाकार मञ्च दाङका सदस्य श्री नारायण चौधरीज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। श्री नारायण चौधरी उहाँ हुनुहुन्छ कलाकार, राष्ट्रिय थारू कलाकार मञ्चको सदस्य हुनुहुन्छ। त्यसै गरी म आसन ग्रहण गरिदिनको लागि म यस शिव सवारी धाम धार्मिक प्रतिष्ठानका पुजारी भाइ हुनुहुन्छ, एकदमै सेवा दुःख पीडा परेका पीडितहरूलाई दुखीहरूको जहिले पनि सेवा गर्नमा समर्पित व्यक्तित्व हुनुहुन्छ। उहाँ हुनुहुन्छ सन्तोष बुढाथोकीज्यूलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
जय शम्भो, जय शम्भो।
कर्तव्य स्वरूप मैले छोटो मिठो आफ्नो केही कुराहरू अथवा केही आफ्नो कला प्रस्तुत गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु कमल गाउँलेज्यू।
धेरै धेरै धन्यवाद छ राजेश सर। बम भोले, जय शम्भो, जय कैलाशपति। आज यो साउन महिनाको पहिलो दिन हो, यो 1 गते। आज म उमेरले 25 वर्ष पुगे यसरी कति रे यसरी किन हाँसा? यो हिन्दीमा हो नि त, हिन्दीमा आइसीमा के आइसीमा हो। र पनि यस्तै जनताका माझमा रमाइलो गर्दै हिँड्न पाऊँ, सबैलाई हँसाउन पाऊँ, म पनि हाँसौँ भन्छु, तर रोइरहन्छु। श्रीमतीले साउन लायो हरियो चुरा साडी किनिदिनु भन्छ, एक रुपियाँ पनि छैन। र पनि खुसी हुनुपर्छ। यो खुसी केले दिन्छ भन्दा आध्यात्मिकले दिन्छ, दर्शनले दिन्छ, भगवानले दिनुहुन्छ। भगवानमा लीन हौँ, अलिकति केही पुण्य गरौँ, दान गरौँ, केही सेवा गरौँ, केही समस्या छैन। हो, मेरा साथीहरू गाडी चढेर हिँड्छन्, छोडिदिनुहोस्, तिनको गाडी कहाँ जान्छ थाहा छैन। म मोटरसाइकल चढेर हिँड्छु अथवा साइकल चढेर हिँड्छु, मादल बजाएँ, सारङ्गी बजाएँ, बाहुनको छोरो केही खान हुन्न भन्छन्, होइन, सब चिज गर्नुपर्छ। तर भगवान्लाई अन्तिममा शम्भो जय शम्भो भन्नुपर्छ, भोले भन्नुपर्छ। एकदमै समय छोटो छ। मेरो यसपालिको गाई जात्रा छ। म यो यहाँ हुन्छ नि, यो मन्दिरको लागि मैले हाम्रो संयोजक मेरो एकदमै युवा, यस्ता युवाहरू धेरै युवाहरू मैले देखेको छु, गाँजा खाएर हिँड्ने, जाँड खाएर हिँड्ने, केही काम नगर्ने, तर यस्ता युवाहरूले यो मन्दिर चलाउनु भएको छ। सलाम छ, सेल्युट छ, यसरी गोर्खे सलाम छ, गोर्खे सलाम छ यस्ता युवाहरूलाई जसले यस्ता मन्दिरहरू व्यवस्थापन गर्नुभएको छ। मलाई लाग्छ यो मन्दिरको लागि कमल गाउँले आवश्यक कति बेला पर्छ, मसँग पैसा छैन, तर पैसा जुटाउन सक्छु। एउटा केही शिवरात्रिमा एउटा कार्यक्रम गर्नुहोस्, नेपालका हस्ती हस्ती राजेश हमाल भन्नुहुन्छ, भुवन केसी भन्नुहुन्छ, कसलाई ल्याउनुपर्छ, म ल्याउँछु। तिनीहरूलाई एक रुपियाँ नदिएर यो मन्दिरमा पैसा जम्मा गर्ने काम गर्छु। धन्यवाद, धन्यवाद।
माझबाट कमल गाउँले हास्य कलाकार। अब मैले आजको यो पूजाको कार्यक्रमलाई विधिवत रूपमा अगाडि बढाइदिन हुनको लागि आजको तथा संरक्षक यस शिव सवारी धाम राप्ती गाउँपालिका 5 पहरुवा कि संरक्षक गुरु शिवलक्ष्मी चौधरीज्यूलाई यो पूजाको कार्यक्रमलाई विधिवत रूपमा अगाडि बढाइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
मूल धुना यति बेला प्रज्वलन भएको छ, प्रज्वलन गर्नुभएको छ शिव सवारी धामका प्रमुख संरक्षक शिवलक्ष्मी चौधरी शिवगुरु। मेन धुना हो यो, प्रमुख धुना हो जो एक महिनासम्म निरन्तर चल्छ। अब विधिवत रूपमा पूजाको काम अगाडि बढेको छ दर्शक।
बालिसकेपछि यसको बारेमा केही कुराहरू राखिदिनको लागि म यसै शिव सवारी धाम धार्मिक प्रतिष्ठान की संरक्षक गुरु शिवलक्ष्मी चौधरीलाई आफ्ना केही दुई शब्दहरू राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सञ्चालकज्यू, हाम्रो पत्रकारज्यू र हाम्रो कलाकारज्यू र हाम्रो यस कार्यक्रमका आज सर्वप्रथम मेरो आज 9औं वर्षको बोलबमको कार्यक्रममा जुटेका मेरो भक्तजन र मैले सबैभन्दा आज मैले 7000 जोडीसम्मका हाम्रो सम्पूर्ण जति हाम्रो यो हिन्दू सनातनका भक्तजन छौँ, उहाँलाई म धेरैभन्दा धेरै के अरे चाहिँ सम्मान गर्न चाहन्छु। र मेरो चाहिँ भक्तजन एकदमै नङ्गै खुट्टा हिँडेर आज ठुलो यो जुन 2070 साल 21 गते जुन दिन शङ्कर र प्रभु चाहिँ यही हात र काखमा आएर यो स्थापना भएका र उहाँले ठुलो आफ्नो काशी, अयोध्या, बनारस, केदारनाथ, हरिनाथ, हरिद्वार हामीले तीर्थ बोलबम नगर्न सके तीर्थ बोलबम आज हजुरहरूको ठुलो एउटा हाम्रो बोलबमको हाम्रो भक्तजनको ठुलो तीर्थ, ठुलो तीर्थ र यस्तो धेरैभन्दा धेरै भक्तजन नायमा उहाँका लागि पनि म धेरैभन्दा धेरै उहाँका पनि तीर्थ र उहाँको पनि सम्पूर्ण भक्ति पूर्ण होस् भनेर म यहाँबाट चाहन्छु। र अब हामीले 2070 सालमा जुन म यहाँमा यो ठाउँमा केन्द्रबिन्दु बनाउँछु र यहाँमा तीर्थ निकाल्छु र यहाँमा एक बरङ्गीको बच्चा र लगायत यहाँमा एउटा विशाल हुन्छ र बोलबम हुन्छ भन्दै आज पहिलो वर्षमा मात्रै यो देउखुरीवासी लगायत कमरजल 4 जना मात्रै म यो शक्तिपीठ र शक्ति निकाल्नलाई मैले यो एउटा शङ्कर र प्रभुको आदेशले मैले यो परिक्रमा घुमेँ र हामीले अब यो वर्षमा 9 वर्षमा मेरो एउटा वाचक थियो, जुन ठाउँदेखि प्रभु र शङ्कर म आउनुभयो र त्यहीदेखि पनि यो वर्षदेखि अब तपाईहरूले नित्य कार्यक्रम हाम्रो अब यो धुना हाम्रो हुन त धुना चाहिँ धेरै धुना हामीले बाल्छौँ, तर हामीलाई 11वटा धुना हामीले बाल्नै पर्छ र गङ्गा र यहाँसम्म लगाई, सागर गङ्गासम्म यहाँसम्म लगाई र हाम्रो यो अखण्ड धुना भनिन्छ। आजदेखि यो सुरुवात हो हाम्रो अखण्ड धुना, शिव प्रभुको धुना हो। यो धुनामा तपाईहरूले 6-6 महिनाको जुन तिनवटा जोर उच्नु भएको छ उही आदेशले मैले गरेको हो। अनि यो धुनालाई चाहिँ 6-6 महिनामा उहाँमा अलिकति टुप्पा हुन्छ, फेरि 3-3वटा त्यस्तै दौरा, दुईटा चाहिँ लामो एउटा छोटो गरेर तपाईहरूले यो पुरै अब यो धुना कहिले निभ्दैन। र तपाईहरूले आजदेखि हाम्रो रामायण कथा, प्रवचन, भजन कीर्तन र हाम्रो बोलबम। अच्छा, कसरी हामीले बोलबम गर्न गयौँ? बाबा के ये बोलबम, बाबा के सहारा हे बोलबम बोलबम भनेर हामीले एउटा बोलबम आज यो कमरजल भनिन्छ। यो कमरजल भनिन्छ कि यो कमरजल अब तपाईहरूले हामीले थाहा धेरै छैन, जहाँ शक्ति, जहाँ सत्य, जहाँ शक्ति छ मात्रै कमरजल भनिन्छ। तपाईहरूले अब बोलबम काशी नजान सके, तपाईहरूको बोलबम आज यही भयो। र अब तपाईहरूले लास्टमा तपाईहरूले यहाँमा बोलबम को यो हाम्रो शिवसौरी धामदेखि यही परिक्रमा जल भालुबाङदेखि लम्ही गर्भसम्म कमरजल हुन्छ। कति न दुःख मान्नुहोला।
र चाहिँ यहाँमा जुन हाम्रो पुराना 7000 जुनीसम्मका यो हाम्रो एकदम ठुलो हाम्रो हिन्दू सनातनका एउटा इतिहास धर्मको ठुलो धर्म र चाहिँ शिवको एकदम ठुलो बोलबम यो अब एक महिना जति तपाईहरूले जो घन्टी ल्याउनु भएको छ, लास्ट दिन तपाईहरूले यो घन्टी एकान्त घन्टी र एकान्त कमरजल लगेर आफ्नो घर वरिपरि छिट्नुहोला। तपाईँको कष्ट पीडा दुःख कुनै तपाईँको अनि के अरे सङ्घर्ष कष्ट पीडा तपाईँको हराएर जान्छ। त्यसकारणले हाम्रो यो आज अरू भक्त धेरैजना आउन सकेका छैनन्, उहाँको नाममा पनि मैले बोलिरहेको छु। सबै उहाँलाई पनि एकदमै तीर्थयात्रा र भक्ति साधना एकदम चाहिँ उहाँको पनि पुगोस् भनेर। र अब धेरै कुरा हाम्रो हुँदै चाहिँ हुन्छ, तर हामीले अब यति भन्दैमा एकचोटि तपाईँहरूले सबैले शिव साधना गर्नुहोस्। त्यसपछि हामीले चाहिँ आफ्नो आफ्नो बत्ती बालौँ। लौ अलि ताली सबैले मार्नु होला। ल शिव साधना हो शिव साधना, शिव साधना हो शिव राष्ट्र, शिव राष्ट्र हो शिव राष्ट्र, शिव राष्ट्र हो शिव नेपाल, शिव नेपाल हो शिव नेपाल, शिव साधना, शिव साधना हो शिव साधना, शिव हो शिव हिन्दू, शिव हिन्दू हो शिव हिन्दू, शिव हिन्दू हो शिव हिन्दू, शिव हिन्दू हो शिव हिन्दू, शिव राष्ट्र हो शिव राष्ट्र, शिव राष्ट्र हो शिव राष्ट्र, शिव जयकार हो शिव जयकार, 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 शिव सीताराम हो शिव सीताराम, शिव सीताराम हो शिव सीताराम, शिव सीताराम हो शिव सीताराम, शिव नारायण हो शिव नारायण, शिव नारायण हो शिव नारायण। सबैलाई नारायण नारायण। र सबैले भक्तजन एकदमै सत्य र आफ्नो पूर्ण आफ्नो व्रत तीर्थ भक्तिभाव एकदमै ठुलो लिएर जानुहोला। म चाहिँ यस्तै खुल्ला छ मेरो हजुरहरूलाई दर्शन दिने र हजुरहरूलाई आशीर्वाद दिने। आज सबै भक्तजन मेरो खुसी र मेरो दर्शन छ, दर्शन छ, दर्शन छ।
मूल धुनाको प्रज्वलन भइसके पश्चात अब बत्ती बाल्ने सबै श्रद्धालु भक्तजनहरू यति बेला बत्ती बाल्दै हुनुहुन्छ, आफ्ना बत्तीहरू बाल्दै हुनुहुन्छ। लगभग एक महिनासम्म निरन्तर रूपमा यिनी बत्तीहरू, अखण्ड बत्तीहरू रहनेछन्, अखण्ड धुना रहनेछन् र आजदेखि भजन कीर्तन प्रवचनहरू यहाँ निरन्तर रूपमा अगाडि बढ्नेछ र श्रद्धालु भक्तजनहरूको दिन प्रतिदिन यस्तै सद्भाव रहनेछ, यस्तै उपस्थिति पनि रहनेछ दर्शकबिन। र यति बेला सबै श्रद्धालु भक्तजनहरू आफ्नो बत्ती बाल्नु भएको छ, पूजा आराधना गर्नुभएको छ, पूजा आजा गर्नुभएको छ, देखिराख्नु भएको छ दृश्य। शिव साबरी धामको यो बोलबम यात्रा कवर जल राप्तीको जलाशयबाट ल्याएर यज्ञ मण्डप यहाँ पूजा स्थलमा राखेका दृश्यहरू, मूल धुना प्रज्वलन भएका दृश्यहरू र यसका प्रक्रियाहरू के के छन् सम्पूर्ण कुरा यतिन्जेल हामीले यहाँहरूलाई देखायौँ। र अझै पनि यो एक महिनासम्म निरन्तर रूपमा अगाडि बढ्ने, प्रत्येक वर्ष यो कार्यक्रम यसरी नै सम्पन्न हुने जानकारी पनि यहाँहरूलाई हामीले दियौँ। यस वर्ष अब कोभिड महामारीले गर्दा पनि सामाजिक दूरी कायम गर्दै, मास्कको व्यवस्था गर्दै त्यसरी यो कार्यक्रम आजको कार्यक्रम यहाँ सम्पन्न हुने जमर्को गर्दैछौँ र हामी बिचमा अब एक महिनामा के के कस्ता कार्यक्रमहरू हुन्छन्, हामीलाई जानकारी भएअनुसार यहाँ पूजा आजा, नित्य पूजाहरू, अखण्ड धुनाहरू, बत्तीहरू लगायतका कार्यक्रमहरू, भजन कीर्तन प्रवचनका कार्यक्रमहरू अगाडि बढ्ने छन् र बढ्ने नै छन् यहाँ। र हामी बिचमा पनि केही दृश्यहरू बिचमा अब यो एक महिनाको ग्यापमा हामीले के कस्ता कार्यक्रमहरू भए पुनः यहाँहरू समक्ष प्रस्तुत गर्ने नै छौँ। यहाँहरू पनि नजिक हुनुहुन्छ, हामीलाई हेरिराख्नु भएको छ भने यो पिरियडमा साउन 1 गतेदेखि साउन मसान्तसम्म, साउन अन्तसम्म आएर यो शिव सवारी धाममा दर्शन गर्न सक्नुहुन्छ, पुण्य लाभ लिन सक्नुहुन्छ भन्दै आजको कार्यक्रमबाट हामी सबै आज्ञा चाहन्छौँ। हामीलाई हेर्दै गर्नुहोला। चाहन्छौँ। धन्यवाद।